नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज हामी सिन्धुपाल्चोकको भैरवकुण्ड आसपास घटेको भूकम्प गएको भूकम्पको बारेमा चर्चा गर्नेछौँ। शुक्रबार बिहान गएको भूकम्पको केन्द्रबिन्दु सिन्धुपाल्चोकको भैरवकुण्ड आसपासमा रहेको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। त्यसको म्याग्निच्युड 6.1 मापन गरिएको र बिहान राति 2:51 बजे भूकम्प गएको केन्द्रले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। स्थानीय अधिकारीहरूले भूकम्पबाट पुगेको क्षतिबारे विवरणहरू आउने क्रम जारी रहेकोले अहिले नै कति क्षति भयो भन्ने यकिन गर्न नसक्ने बताएका छन्। राजधानी काठमाडौँ र आसपासका स्थानमा भूकम्पको धक्का महसुस गरिएको थियो। पूर्वी नेपालका केही जिल्लामा समेत उक्त भूकम्प महसुस गरिएको जनाइएको छ। भूकम्पका कारण रातको समयमा निद्रामा रहेका मानिस समेत खुला स्थानमा निस्केका थिए। भूकम्पको केन्द्रबिन्दु भएको सिन्धुपाल्चोक जिल्लाका स्थानीय अधिकारीहरूका अनुसार हालसम्म त्यहाँ मानवीय क्षति भएको विवरण आएको छैन। तर जिल्ला कारागारमा भूकम्पका कारण आत्तिएर दौड्दा एकजना कैदीले सामान्य चोटपटक लागेको उक्त जिल्लाका सहायक प्रहरी जिल्ला अधिकारी गणेश नेपालीले बताएका छन्। उनले भने, हालसम्म मानवीय क्षतिको विवरण आएको छैन, अब विवरण आउने क्रम सुरु होला। उनका अनुसार नेपाल चीन सिमानामा नजिकैको कोदारी प्रहरी चौकीको भित्तो चर्किएको विवरण प्राप्त भएको छ। त्यस्तै उक्त जिल्लाको भोटेकोशी गाउँपालिका 3 मा सुखा पहिरो खसेको तर त्यहाँ कुनै क्षति भएको सूचना प्राप्त नभएको उनले बताए। सबैतिरबाट हामीले विवरण सङ्कलनका लागि मातहतका निकाय र प्रहरी कार्यालयहरूलाई भनिसकेका छौँ, सहायक प्रमुख जिल्ला अधिकारी नेपालीले भने। भूकम्पका कारण सुखा पहिरो खसेको भोटेकोशी गाउँपालिका 3 का वडा अध्यक्ष निमा सेना शेर्पा उक्त क्षेत्रमा सधैँजसो सुखा पहिरो खस्ने स्थानमा नै त्यस्तो पहिरो गएको बताए। हाम्रो वडामा पहाडी भूभाग रहेको छ र यहाँ प्राय पहिरो खसिरहने एउटा स्थान छ, त्यहाँ पहिरो गएको हो। त्यो बस्ती भएको ठाउँ नभएकोले खासै क्षति भएको छैन, उनले भने। केही घरहरू चर्किएका छन्। राति भएकोले सबै विवरण आउन त बाँकी नै छ। म पनि सबै टोलहरूमा सूचना लिइरहेको छु। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले पनि हालसम्म मानवीय वा ठूलो क्षति भएको विवरण नआएको जनाएको छ। तर प्रहरीले पनि क्षतिको विवरण सङ्कलन जारी रहेको बताएको छ।